आप 13 साल का था, आपको तो वो तामाङ
धीरे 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 भूल जाते हैं सब।
सब भूल जाते।
हाँ।
सो आपको तो वो आपका कल्चरल होता है ना, जो तामाङ भाषा, वो भी।
यहाँ तमांग भाषा भी आते अभी वहाँ पे तमांग भाषा तमांग लोग बोल जाएगा थोड़ा एक कोई कोई भाषा याद आ जाएगी। पापा के नाम है थमचे कांछा और मैं इंडिया में बहुत कठिन बहुत पीड़ा पड़ी है, इसलिए मैं इंडिया से बाहर नेपाल में आई हूँ।
आन्टी।
14 वर्षको उमेरमा मलाई एकजना छोरा मान्छेले र एकजना छोरी मान्छेले, उनले त लड्का लड्कीले लगेको भन्नुहुन्छ होइन हिन्दीबाट त।
हजुर हजुर
अनि छोरा मान्छेले छोरी मान्छेले लगेर सानैमा लगेर उहाँ बम्बैइमा छोडे। अनि उहाँहरू 14 वर्षको उमेरमा अब आमाको नाम पनि त्यति थाहा भएन, बाबाको नाम थामचेङ कान्छा भन्नुभयो।
हजुर
अनि त्यहाँबाट तपाईँको नाम, उहाँको नाम सोध्यौँ हामीहरूले, अनि बुद्दीमाया भन्नुभयो, बुद्दीमाया तामाङ हो भन्नुभयो। अनि त्यसो कति यता के भएका छन्, छोरी मान्छे भेटेर हामीहरूले छोरी मान्छेकै हाम्रो फ्यामिलीको साथमा राखेको छौँ। मिडियाले जे पाए त्यही लेखिराखेको छ मिडियामा, तर गलत प्रश्न गरेको छ, तर त्यसरी चाहिँ नगरिदिनु होला भन्न चाहन्छु म यति उहाँहरूलाई होइन।
भनेपछि उहाँमाथि गलत प्रश्न गरियो। नेपाली चेलीलाई चाहिँ त्यहाँ बिहे गरेर लग्यो र एउटा उमेर हुनुन्जेल राख्यो, पछि बिस्तारै कुटपिटको एउटा हिंसा भयो उहाँमाथि, होइन?
कुटपिट गरियो, यातना दियो होइन उहाँले। अनि त्यस्तो यातना भएपछि नभएदेखि 40 वर्षसम्म किन बस्नु, राम्रो हुँदा त बसिहाल्नुहुन्थ्यो नि होइन।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ सम्पूर्ण मिडियामा। यति बेला नेपालबाट जानुभएको एकजना चेली जो सानैमा जानुभयो, आजभन्दा 40 वर्ष अगाडि उहाँले नेपाल छाडेर जानुभयो र यति बेला आफ्नो माइती सम्झेर नेपाल फर्किनु भएको छ। उहाँ राम्रोसँग भाषा पनि नेपाली बोल्नु सक्नुहुन्न, तर आफ्नो घर बताउन नसके पनि उहाँले यति बेला आफ्नो बुबा आमाको भने केही नाम थाहा भएको, अलिअलि अनुमान भएको कुरा बताउनु भएको छ। उहाँलाई काठमाडौँमा ल्याएर जुन खालको एउटा मानवीयता धर्म निभाउनु भएको मङ्गलम गेस्ट हाउसका सञ्चालकले यहाँ ल्याउनु भयो र यति बेला फ्रेममा देख्नुभएको दुवैजना, एकजना पीडित हुनुहुन्छ र एकजना गेस्ट हाउसको सञ्चालिका जो साउनी हुनुहुन्छ। दिदी, उहाँलाई र तपाईँलाई दुवैजनालाई स्वागत छ।
नमस्कार।
उहाँले अलिकति भाषा जान्नुहुन्न रहेछ नेपाली प्रष्ट रूपमा, तपाईँले अलिकति भूमिका बाँधिदिनु होला, त्यसपछि एउटा सहायताको काम गरिदिनु होला।
हजुर,
कति दिन भयो यहाँ आउनुभएको उहाँ?
यहाँ आउनुभएको 6 दिन भयो आज।
हजुर
अनि मेरो बुढा बिहानै यसो बस पार्कतिर गएर यसो मर्निङ गर्नुहुन्छ, अनि साहुजी लिएर आउनुभएछ उहाँबाट, उहाँलाई भेटेर अनि लिएर आउनुभयो।
हजुर हजुर हजुर
अब गेस्ट भनेर ल्याउनु भयो। अनि यहाँ ल्याएर सोधीखोजी गर्दाखेरि अनि म चाहिँ यस्तो यस्तो, म मेरो माइती माथि ककनीतिर हो, म 14 वर्षको उमेरमा मलाई एकजना छोरा मान्छेले र एकजना छोरी मान्छेले, उनले त लड्का लड्कीले लगेको भन्नुहुन्छ होइन हिन्दीबाट त।
हजुर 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 हजुर
अनि छोरा मान्छेले छोरी मान्छेले लगेर सानैमा लगेर उहाँ बम्बैइमा छोडे।
हजुर
बम्बैइमा बस्दा बस्दै त्यहाँ रहँदा रहँदै बम्बईको पुलिसले भेटेर मलाई नेपाल पठाएन, त्यहाँबाट उताउतै राजस्थान लगेर राख्यो।
हजुर
उहाँ गएपछि मेरो बिहे पनि भयो। बिहे भएपछि बस्दै गएपछि अहिले यो उमेर आएपछि चाहिँ त्यहाँको त्यो जुन बिहे गरेकोले चाहिँ बच्चाहरू छैन अरे उहाँको, अनि त्यहाँ कुट्टो अरे साह्रै, यस्तै मात्ने जिनिस खाने अनि कुटपिट गर्ने, उहाँलाई साह्रै यातना दियो अरे।
हजुर
यातना दिएपछि अब हामी चाहिँ नन्द भन्छौँ बुढाको बहिनीलाई, उहाँ चाहिँ नन्दी भन्नुहुन्छ उहाँको हिन्दीबाट होइन। नन्दको घरमा बस्दै बस्दै अहिले भर्खरै पनि नन्दले पनि फोन गरेको थियो।
हजुर
अनि त्यहाँ बसेपछि उहाँको पैसा सैसा केही नभएर अलिअलि 2 रुपियाँ 4 रुपियाँ थोरै थोरै पैसा भेला पारेर नेपाल आउने भाडा बनाएर चाहिँ अनि यहाँ आउनुभएको रहेछ। अनि त्यसरी लिएर आउनुभयो। हामीले सोधीखोजी गऱ्यौँ, खाना दियौँ माथि, हामी सुत्ने कोठाइमा माथि लगेर राखेका छौँ। अनि रुनुभयो, अब म माइती भेट्ने के गर्ने भनेर। अनि मैले सोचेँ आफै खोज्ने भनेर 2-3 दिन हामी उताउति खोजिहेऱ्यौँ, त्यसरी त पत्ता नलाग्ने रहेछ।
हजुर।
अनि सबैले भन्नुभयो यता आउँदै लु मिडिया लाउनुपर्छ, मिडियाबाट चाहिँ अनि त्यहाँबाट हुन्छ भने चाहिँ अनि हामी मिडियातिर लागेर
ए, उहाँको माइती चाहिँ कहाँ भन्नुभएको छ उहाँले?
उहाँले माथि उसमा ककनी उता थामसिङ कि के भन्नुभएको छ हौ, थाङसिङ
भनेपछि काठमाडौँबाट नजिकै।
हजुर नजिकै उसको पापाहरूले बिहान आएर के अरे नुनहरू सबै यहाँको सामानहरू चाहिँ बेलुका लिएर घर पुग्नुहुन्थ्यो अरे।
काठमाडौँबाट।
हजुर, काठमाडौँबाट पहिला पहिला।
पहिला पहिला भेटेर जानुपर्ने।
अनि उहाँहरू 14 वर्षको उमेरमा, अब आमाको नाम पनि त्यति थाहा भएन, बाबाको नाम थामचेङ कान्छा भन्नुभयो।
हजुर।
अनि त्यहाँबाट तपाईँको नाम, उहाँको नाम सोध्यौँ हामीहरूले। अनि बुद्दीमाया भन्नुभयो, बुद्दीमाया तामाङ हो भन्नुभयो। अनि त्यसो गरेपछि अनि त्यहाँ नजिकको गाई गोठालो जाँदाखेरि, बाख्रा चराउनु जाँदाखेरि एउटा काठे पुल थियो, अनि झरना पनि छ, पानी पनि छ त्यहाँ।
हजुर।
हाम्रोमा खेती खेती छ, के अरे आलु हुन्छ, धान हुन्छ, मकै हुन्छ। त्यस्तै कुरा गर्नुभयो। अनि त्यस्तै गरेपछि हामीले सोध्दै खोज्दै गरेपछि उहाँलाई त अब हामीले बाहिर पठाउने कुरा त भएन, इन्डिया पठाउने कुरा पनि भएन। हाम्रो नेपाल आएको चेली, बेचिएको चेली सायद होइन, उहाँबाट दुःख पारेर आउनुभएको। अनि हामीहरूले अब होस् यहाँ राख्नुपर्छ, यहाँ राखेर हामीहरूले घरभित्र लुकाएर राखेर पनि हामीहरूले हुँदैन, हामीहरूले मिडियामा दिनुपर्छ उहाँलाई राख्न भनेर मिडियामा आज हामीहरूले मिडियामा बिहान एक तरिका गर्नु त्यो कमेन्ट आयो। तर यो मिडियामा जहिले पनि बाहिर दाजुभाइ दिदीबहिनी को हुनुहुन्छ, कस्तो हुनुहुन्छ, मिडियामा नराम्रो कमेन्ट नलेखिदिनु होला, म त्यो भन्न चाहन्छु। किनभने हरेक हामी छोरी मान्छे अहिले कस्तो कस्तो हुनु परेको छ होइन, कति अमेरिकामा मरेका छन्, कति यता के भएका छन्। छोरी मान्छे भेटेर हामीहरूले छोरी मान्छेकै हाम्रो फ्यामिलीको साथमा राखेको छौँ। मिडियाले जे पाए त्यही लेखिराखेको छ मिडियामा, तर गलत प्रश्न गरेको छ, तर त्यसरी चाहिँ नगरिदिनु होला भन्न चाहन्छु म यति उहाँहरूलाई होइन।
भनेपछि उहाँमाथि गलत प्रश्न गरियो।
कसले गर्नुभएको छ त्यो त्यसरी नगर्नु होला। होटेलमा किन राखेको, होटेलमा किन बस्यो, कहाँ राख्नु त उहाँलाई? गल्लीमा लगेर राखौँ कि डोबाटामा लगेर फ्यालिदिउँ कि जङ्गलमा लगेर राखिदिउँ कि होइन? हामीले त हजुर मानवताको नाताले पनि उहाँले दुःख पाउनुभयो, रुनुहुन्छ।
तपाईँले त एउटा मानवता देखाउनु भयो।
मेरो आमा भन्नुहुन्छ उहाँ मलाई, मेरो आमा हो, अहिले मेरो माइती यही हो भन्नुहुँदैछ उहाँले मलाई होइन। मैले राम्रो सोध्नु उहाँलाई होइन, हिन्दीबाट बताउनुहुन्छ, नेपालीबाट नबताए पनि उहाँले
अनि दिदी एकछिन यो भन्दै गर्दा उहाँ अहिले म माइतीलाई भेट्छु त्यसपछि फेरि घर जान्छु भन्ने खालको अब नजाने
अह जानुहुन्न, नजाने भन्नुहुन्छ। माइती भेटेँ भनेदेखि नजाने भन्नुहुन्छ उहाँ, जानुहुन्न। उतापट्टि त उहाँ माया मारेर पीडित भएर आउनुभएको नेपाल,
भनेपछि हाम्रो नेपाली चेलीलाई चाहिँ त्यहाँ बे गरेर लग्यो र एउटा उमेर हुनुन्जेल राख्यो, पछि बिस्तारै कुटपिटको एउटा हिंसा भयो उहाँमाथि होइन।
कुटपिट गरियो, यातना दियो होइन उहाँले। अनि त्यस्तो यातना भएपछि नभएदेखि 40 वर्षसम्म किन बस्नु, राम्रो हुँदा त बसिहाल्नुहुन्थ्यो नि होइन, अझै बस्नु त बुढेसकालमासम्म बस्नुहुन्थ्यो।
दिदी म उहाँलाई अलिकति बोल्न लाउँछु, उहाँले नाम भनिदिनु भयो हुन्थ्यो।
ल हवस् हवस्, नाम भनिदिनु, बाबाको नाम, पापाको नाम भन्नु, तपाईँको नाम भन्नु, सब।
पापा के नाम है थमचे कांछा। और मैं इंडिया में बहुत कठिन, बहुत पीड़ा पड़ी है, इसलिए मैं इंडिया से बाहर नेपाल में आई हूँ।
आंटी, आप इंडिया में कितना साल हुआ था?
हाँ, 40-45 साल हो गया।
45 साल हो गए।
हाँ,
आपका जगह, आपका ठाउँ का नाम क्या करनी है?
काकनी ऐसे कुछ है, ऐसे थमसुंग कैसे, थमसुंग कैसे है, थानसिंह
थानसिंह, थानसिंह।
आन सिंह।
थानसिंह काकनी।
आपका छोटा भाई बड़ा भाई है कि नहीं?
मेरे सबसे बड़ी मैं हूँ, मेरे सब छोटा है भाई, भाई बहन सब छोटा है। मेरे भाई एक का नाम याद है, वो प्रताप है,
प्रताप भाई का नाम, छोटा भाई का नाम प्रताप है।
प्रताप तामाङ।
प्रताप तामाङ।
और मेरा नाम है बुट्टी है, वहाँ के अपने नेपाल के नाम बुट्टी है।
आपका नेपाली का नाम बुद्धि है?
हाँ,
बुद्दीमाया तामाङ।
ठुली
ठुली ठुली ठुली ठुली
ठुली।
बुद्दीमाया टोली।
ठुली।
आपका घर का वरपर कैसा है आपका अभी मालूम है कि नहीं?
घर का आसपास तो खेती वेती है, और आसपास में दूसरे गांव मतलब घर बार है, दूसरे का भी अपना भी है, ऐसे
घर बार है। आपका घर में बहुत जगह बहुत बड़ा है कि छोटा है?
छोटा ही है, ज़्यादा बड़ा तो नहीं, ठीक है।
माथि झरना।
खेत है आसपास, अगल बगल में खेत रहते हैं, और बस बस गाय भैंस पालती है वो। ये टाइम में तो बहुत जंगल में चरते होंगे वो तो।
आपका घर वार पर झरना खोला नाला है कि नहीं?
झरना, हाँ बहुत है बाहर बहुत,
हाँ, बहुत है। झरना का नाम मालूम है कि?
नाम तो नहीं मालूम, झरना है।
खोला का नाम मालूम है?
हाँ,
खोला को नाम, खोले का नाम, नाला, नाला का नाम है कि नहीं?
खोला खोला
झरनाको नाम के है?
ना, झरना का नाम तो याद
झरनाको नाम के है अहिले?
लाउके, लाउके झरना, लाउके झरना।
नहीं है। हाँ, लोगों के झरना पता नहीं, वो वहाँ बहुत बड़ा झरना होते है वहाँ पे,
कितना है यो झरना?
एक दो जगह है मतलब।
अरू कसैको नाम जानेको छ त्यहाँ?
वल्लो घर तल्लो घर माथिल्लो घरको जना छ?
आपका साथी संगत का नाम, आपका उम्र का कोई आदमी है कि नहीं?
वल्लो घरको पापा पल्लो घरको पापा कोही जना छ?
मैं साथी वाथी तो कुछ नहीं है, मेरा भाई ही था मेरे साथ, भाई है, भाई का लोगों ने
छोटा भाई एक है, सबसे बड़ा आप है।
मेरे बराबर का है एक भाई, एक दूसरे भाई बहन छोटा था।
त्रिशुली खोला याद छ कि छैन?
आप क्यों गया था उधर इन भारत?
भाई कोई के किसी के साथ चले गया भाई, आदमी एक औरत था एक आदमी था, उसका साथ चले गया, हम छोटा था।
लोभ लालच।
कितना उम्र का था आप उधर जाने का उम्र में?
14 साल होगा लमसम।
14 साल, 14 वर्ष।
त्रिशुली खोला याद छ?
ठिक छ। अब दिदी
आपका वो त्रिशूली खोला नदी है ना, उसको मालूम है आपका घर सामुन्ने आसपास में?
नदी नहीं, वो तो घर ऊपर है, बहुत नीचे नीचे है, बाहर पानी जाते, पानी नेर चलते पानी का।
नीचे नीचे उसको त्रिशुली खोला बोलते हैं क्या? हाँ।
दिदी, त्यसपछि अब उहाँलाई हामीलाई पनि त्यति धेरै भाषा आएन, उहाँले पनि अलिकति धेरै समय भइसक्यो भाषा त्यति जान्नु भएन। त्यस अलावा तपाईँले यहाँ आखिर एउटा बाटोमा भेटिरहेको व्यक्तिलाई कसरी राख्ने आँट गर्नुभयो, के सोचेर राख्नुभयो?
होइन, हामी त अब गेस्टहरू राख्ने गेस्ट हाउस हो, अरू पनि गेस्टहरू राख्छौँ होइन। ल राख्दाखेरि हामी इन्ट्री गर्छौँ होइन, कहाँ हो घर, कहाँ हो थर, कहाँबाट आउनुभयो, गाउँ कहाँ हो, के हो, घर कहाँ हो, ठेगाना सबै लेख्दाखेरि उहाँले इन्डिया बताउनु भयो।
ए हजुर हजुर हजुर
अनि इन्डिया बताउँदाखेरि हामीले उहाँको कार्ड माग्यौँ, कार्ड मागेर हामीहरूले इन्ट्री गऱ्यौँ।
हजुर।
इन्ट्री गरेपछि अनि कहाँबाट उहाँ पुग्नुभयो त, किन एक्लै आउनुभयो त, छोरी मान्छे मात्रै, तपाईँको परिवार के छ को छ, सोधी खोजी गर्दै गर्दै लाँदाखेरि उहाँ अब एक्लै, म यस्तो बेलामा म 14 वर्षको उमेरमा इन्डिया गएको, मलाई बम्बई पुर्यायो, त्यहाँबाट उता लग्यो, उतै बस्यो, आउन सकिनँ, अहिले म साह्रै दुःख पाएँ, अनि थोरै थोरै पैसा भेला पारेर म भागेर आएको, मलाई बुढाले कुटेर उ गरेर म अनि भागेर आएको भनेर भन्नुभयो। त्यसो भनेपछि हामी एक दुई दिन चाहिँ अब उहाँलाई के गरौँ त, कसो गरौँ त भनेर सोच्नै पनि लाग्यो होइन। त्यहाँदेखि अनि सबै वल्लो घर पल्लो घर तल्लो घर यसो सोधीखोजी गर्दाखेरि अब हामी त खोजेर पत्ता लगाउन सक्दैनौँ, अब लिएर जाउँला फेरि फर्काएर ल्याउनु पऱ्यो, अब यसै गरौँ, मिडियै लगाऊँ, मिडियामै दिउँ, मिडियालाई नै भनौँ भनेर हामी लागि परेको होइन।
दिदी उहाँ आउँदाखेरि उहाँसँग कति पैसा थियो साथमा?
थिएन थिएन, सोध्नु उहाँलाई नै सोध्नु, थिएन पैसा थिएन, 2 3 4-5 सय कति भारू पैसा दुईवटा थियो क्यार, 1000 रुपियाँ भारू थियो उहाँसित।
कति थिएन?
अनि पशुपति घुम्नुभयो, पशुपति लगिदिउँ, पशुपति घुम्नुभयो गर्नुभयो, अहिले पनि अलिअलि छ होला साथमा होइन। अनि
तपाईँसँग कतिको कुराहरू सेयर गर्नु उहाँले के के कुराहरू?
सेयर अब म पनि त्यति कुनै जान्ने त होइन होइन, अब हिन्दी बोल्न त, तर अब उहाँको कुरा म बुझ्छु, मेरो कुरा उहाँ बुझ्नुहुन्छ, अनि म थोडा थोडा धेडा धेडा त्यस्तै भन्दै भन्दै अनि त्यस्तै गर्दा बोल्छौँ होइन।
हो। ए
हामी त्यसै बोल्दैनौँ, अनि हाम्रो बाबैले बोल्नुहुन्छ यसो कहिले कहिले।
भनेपछि तपाईँलाई त आमा सम्झिनु भएको छ उहाँले अहिले।
उहाँले मलाई त मेरो मुटुमा राखेको छु भन्नुहुन्छ बिचरा अब होइन। अब मलाई सहायता गरेका छौँ, अब खाना बस्न अब हिँड्न, उहाँ छोरी मान्छे हो, अहिले रोडमा छोडिदिएको भए, रोडमा डुल्नु परेको भए के हुन्थ्यो। अनि त्यहाँबाट अब कोही गेस्ट हाउसले त नराम्रो पनि गर्छन् होइन, नराम्रो पनि सोध्छन्।
हो हो
अनि त्यहाँबाट खेदेको भएदेखि उहाँ रुँदै रुँदै इन्डियै पुग्नुहुन्थ्यो कि कहाँ जानुहुन्थ्यो कि त्यो त त्यति समयले बताउँथ्यो। तैपनि मेरो घरमै आइपुगेँ, माइतै आइपुगेँ भन्नुहुन्छ उहाँले होइन।
हजुर।
अहिलेसम्म राखेको छ, उ गरेको छ। अनि अब उहाँको माइती भेटियो भने भेटियो होइन, यति भेट्न सकिन्न, भेट्दा पनि उहाँले चाह गरेनन्, राम्रो गरेनन् भने एउटा उपाय त हजुरहरूले पनि लगाइदिनुपर्छ कतै केही होइन। हाम्रो पनि संस्था छ, के छ, अब दुनियाँ दिवाना छ अहिले होइन, नेपालमा पनि
हो।
यहाँ आइसकेपछि चाहिँ उहाँहरूको इन्डियाबाट चाहिँ कल आयो कि आएन तपाईँहरूलाई?
आएको छ,
के भन्नुहुन्छ?
नन्द
नन्दले गरेको छ, के भनेको छ उनीहरूले नै जान्दछ।
केही भनेको छैन, माइती खोज भनिरहेको छ।
भने अनि पछि फिर्ता आइज भन्ने खालको, पठाइदिनु भन्ने खालको
माइती खोज भनेको छ अरे
अब माइती भेटिस् भने नआउँदा नि हुन्छ, अब भेटिनस् भने आइज, उता तेरो पति भएको ठाउँमा नजा, मैले पाल्छु भनिरहेको छ उसको नन्दले।
नन्दले
भनेपछि पैसा के कति थियो भनेर कसरी पुग्यो भनेर त्यो खालको प्रतिक्रिया केही आएन?
पैसा त्यो त भनेको छैन। उसले भन्छ मैले चाहिँ एक दुई पैसा एक दुई पैसा गरेर जम्मा गरेर राखेको थिएँ, त्यही पैसाले आएको भन्छ क्या।
भनेको छैन। ए बोलो बोलिदियो, पैसा
हाँ,
भने
पैसा कति ल्याएको थियो बोलिदियो
त्यो अगाडि गएर बोल्नु
पैसा 5, 6, 7 हजार था मेरे पास इंडिया का। बस ये रेल में खर्चा हो गया, ट्रेन वो बस में,
रेलमा।
5000 लाग्छ अरे यहाँ।
मतलब कोटा से कोटा से दिल्ली तक ट्रेन में आया। ट्रेन से फिर दिल्ली से 26 3000 रुपये लिया टिकट बस में, सिल्वर बस में।
भनेपछि उहाँ श्रीमानसँग सल्लाह नगरी आउनुभएको रहेछ उहाँ।
फिर हाँ, फिर
उसले त उहिले खेदेको रहेछ नि त, अनि कहिले खेदेको, नन्दाकामा बसेको रहेछ, त्यहाँबाट नि भागेर आएको।
दिल्ली दिल्ली
भनेपछि बच्चा बच्ची नभए?
छैन छैन छैन, बच्चा छैन।
दिल्ली दिल्ली से फिर गोरखपुर का बस लिया मैंने, 3000 रुपये टिकट लिया दिया।
उसलाई काठमाडौँ भन्ने चाहिँ थाहा रहेछ क्या।
फिर गोरखपुर से फिर काठमांडू के लिए सोनौली से टैक्सी में आया गया, 300 रुपये दिया।
ए
सो फिर सोनौली से फिर नेपाल के बस 1200 रुपये दिया। वैसा ऐसा था।
नेपाल भेटिसकेपछि चाहिँ उहाँलाई एउटा माइती आइसकेको जस्तो गर्व गर्नुभयो, त्यो माथि तपाईँलाई भेटेपछि आमा जस्तो गर्नुभयो।
अँ अँ अँ
अब भोलि उहाँसँग अहिले पैसा छैन, माइतीले पनि पैसा दिनु भएन भने अहिले कति दिन भयो सबै बसेको तपाईँ फ्री गर्न सक्नुहुन्छ?
अब सक्नुपर्छ नि त्यसै पैसा।
भनेपछि काठमाडौँमा एउटा गेस्ट हाउस चलाउने व्यक्ति त्यति कुर्ता छैनन्, अर्थात्
अब उहाँलाई पैसा दिने मान्छे भएनन्, पैसा भएन भने उहाँलाई हामीहरूले कसरी लिने त, लिने ठाउँ छ त? हामीले पैसाकै लागि पनि उहाँलाई राखेको होइन नि त, होइन?
भन्छ नि अब काठमाडौँमा त एउटा सानो झिङ्गा पनि बिक्छ भन्ने सहरमा चाहिँ तपाईँ एउटा उदाहरण बन्नुभयो।
होइन, त्यो पनि होला होइन, तर हामीहरूले पैसाकै लागि त उहाँलाई राख्ने होइन नि त, होइन? उहाँ एउटा मानवको नाताले पनि त उहाँलाई त राख्नु पऱ्यो नि त, खाना दिनु पऱ्यो नि त हामीहरूले, होइन? अब
त्यसबिचमा उहाँले के भन्नुहुन्छ अरू? तपाईँसँग त एकदमै आमा भनेपछि तपाईँलाई धेरै पीडा भन्नुभयो होला उहाँले।
केही भन्नुहुन्न, त्यस्तो पीडा दुःख पाएको, यस्तो भएको, यसरी गएको, अब बुढाले पिट्यो, रक्सी खाने, जाँड खाने, गोली खाने, गाँजा खाने, त्यस्तै कुट्ने पिट्ने गर्ने, म दुःख पाएँ, म माइती भेटेँ भने भरिसक्दो भेटाइदिनु, हाम्रो खोजी गरिदिनु, मिडिया लाएर के गरेर हुन्छ, खोजी तलास गरिदिएर मलाई गरिदिनु भन्नुहुन्छ। अब भेटिएन भने के गर्ने भनेर सोच्नुहुन्छ क्या, घरिघरि सोचेर एकदम निराश हुनुहुन्छ। अनि उनीहरूले नाचिदिन्छ, गीत गाइदिन्छ, कराइदिन्छ, के गरिदिन्छ, अनि त्यत्तिकै हाँस्छन्, अनि अघि नुहाइधुवाइ गरेर लुगा धोइहाल्छन्। अब मैले भन्छु कि उहाँलाई कसैले लगेनन् भने म केही गर्छु नि त, होइन?
हो
अहिले त हरेक छ नि त, के अरे वृद्ध आश्रम पनि छ, होइन?
हो
हरेक खण्डका दुनियाँ दिमाना छन्, मानव आश्रम पनि छ।
दिदी, अनि उहाँले पढ्नु भएको छ कि छैन?
छैन नि बिचरा, त्यतिखेर स्कुलै थिएन अरे, घर वरिपरि स्कुल थियो भन्दा थिएन भन्छ, कहाँ पढ्छ पढ्छ।
भनेपछि काठमाडौँ नेपाल छाडेर जानुभएपछि उहाँको चिठी पनि भएन, अहिले त फोन छ।
भएन भएन भएन, यो फस यही हो अरे भन्दैन, नेपालीबाट आउँदैन, हिन्दीबाट बोलिदियो।
हाँ, नहीं आता। क्या?
कति पढ्यो?
पढ़े मैं इंडिया में पढ़ा, थोड़े थोड़ा पढ़ा है।
पढ्या, थोडा पढ्या, कति पढ्या?
5।
5 पढ्या अरे।
उसके बाद आपका वो माइती सम्झे के चिठी लेखा कि नहीं? कभी नहीं लेखा, ठेगाना पता नहीं था।
नहीं लिखा, नहीं लिखा। कहाँ से लिखेगा, हमको तो कहीं आज़ाद बाहर भी नहीं निकलना देते।
त्यसपछि दिदी, अनि अहिले तपाईँलाई कसैले पनि, तपाईँले मिडियामा त भर्खर मात्रै भन्नुभयो, यसबिचमा कसैको कन्ट्याक्ट भयो आएको छ कि छैन तपाईँलाई?
आजै मात्रै छैन आएको। कसको आएको छ अघि?
उहाँको माइती पक्षकोबाट
माइती पक्षबाट आएको छैन, मिडियाबाट मात्रै हो।
मिडियाबाट आयो,
माइती पक्षबाट आएको छैन कहीँबाट पनि।
मिडिया पक्षबाट आयो, त्यसपछिबाट उहाँको नन्दले चाहिँ गर्नुभयो नेपाल पुगिसकेपछि।
उहाँको नन्दले चाहिँ नेपाल आएपछि चाहिँ अघि पनि भर्खर आएको थियो, उहाँहरू माथि जानुभएको थियो, अनि अहिले एकछिनमा गर्नु भन्यौँ होइन। नन्दले चाहिँ हिजो पनि गरेको थियो, बिचरा गरेको रहेछ।
ए भनेपछि उहाँलाई चाहिँ अझै माया छ, तर उहाँकै आफ्नै श्रीमानलाई चाहिँ माया छैन।
दाजुभाइसँग नजाऊ, त्यहाँ माइती भेट्यो भने माइतीमा बस, यदि भेटिएन भनेदेखि मैसँग आउनु भनेको छ। हामीले पनि अब काहीँ केही पत्ता लागेन, अब उहाँ जान्छु म नन्दसँगै भन्नुभयो भने चाहिँ अब पठाउनु पनि पऱ्यो होइन, अर्काको चित्तो बाटो जिम्मा लिएर पनि त भएन।
हजुर।
त्यस्तो पनि विचार गर्दैछौँ। अब के हुन्छ कसो हुन्छ, अब हजुरहरूले जसरी भए पनि पत्ता लगाइदिनुपर्छ। हामीहरूले सबैको हाम्रो चेली हो, नेपालको चेली त हाम्रो सबैको चेली हो।
हो।
अहिले सम्झिँदाखेरि हामी छोरी मान्छे चाहिँ नेपालमा साह्रै नै नराम्रो दृष्टिकोणले नै हेरिराखेको छ, जहीँ जताततै हो कि होइन, तपाईँले पनि बुझिराख्नु भएको छ होइन।
हेरिन्छ। हो, भनेपछि उहाँमाथि प्रश्न उहाँको जवानीमा उठाइयो, जुन पैसा हुनुजेल उता बसियो।
जमानीमा उठाइयो, लुट्यो, राख्यो, काम खायो। अरे बुढो भएपछि न उसको छोराछोरी एउटा भए त छोराछोरीको मायाले छोराछोरीले त राख्छ नि त होइन, अब बच्चा पनि भएन।
कमेन्ट गर्नेले उहाँलाई नै दोषी देखाउनु भयो होइन त?
अनि बिचरा अब त्यस्तै के के भन्ने, नराम्रो नराम्रो शब्द बोल्ने अरे होइन, त्यस्तो त्यस्तो बोल्ने। अब बोलेपछि अनि ऊ यता आयो, बाबा नखोज्छ, त्यस्तो हुन्छ,
इसे गलत बोलते हैं नेपाली, ये नेपाली है खरा, ये रंडी,
तपाईँले
खराब है
नेपाली रंडी यहाँ पे क्या क्या लेने आया, ऐसा ऐसा बोलते हैं।
बोल्छ, हो त्यस्तो गरेको रहेछ होइन।
नेपाल तपाईँले यहाँ अहिले काठमाडौँ बस पार्कमा भेटिसक्नु भएपछि प्रहरीलाई केही जानकारी दिनुभयो भनेपछि त्यो कानुनी प्रक्रिया अलिक पहिला गर्नु पर्थ्यो होला मिडियामा आउनुभन्दा पनि।
गरेको छैन, प्रहरीलाई गरेको छैन। अब त्यो गर्नु पर्थ्यो होला, त्यो हामीलाई जानकारी पनि भएन र हामीले बुझिन्न पनि होइन।
भनेपछि मिडियामा अलिकति चाँडै सामाजिक सञ्जालबाट छरपष्ट भएर उहाँको आफ्नो माइती आउनुहुन्छ कि भन्ने आशले चाहिँ मिडियालाई पहिला प्राथमिकता दिनुभयो।
आशले चाहिँ अब प्रहरीमा जानुपर्छ भने पनि अब तपाईँहरूकै मार्फतबाट जानु पर्ला होइन।
हजुर।
अब हामी त जानिन्न, अन्जान भयौँ, यस्तो कुरा कहिले नपरेको पनि, अब कसैलाई यसरी नबेरे पनि मिडियामा पनि आजै बोल्दैछौँ, कहिले नबोलेको पनि होइन।
उहाँको चाहिँ फोन रहेछ कि रहेनछ उताबाट आउँदा?
छैन।
अनि कसरी नम्बर कन्ठ रहेछ उहाँलाई कि लेखेर ल्याउनु भएको रहेछ?
फोन तो है पर अपना नेपाल का सिम नहीं चल रहा, उधर इंडिया का सिम
नहीं, इंडिया का आपका पास मोबाइल था कि नहीं था अभी?
है, पर मैं वो क्या
अब मोबाइल है।
सिम नै
चल सिम चलता ही नहीं ना इंडिया का, नेपाल का तो मिल जाते हैं पर उसमें लगता ही नहीं है।
यो हिजो सरूले भोजराज थापालाई मिस कल गरेकी थिइस्, ऊ हेर्न आयो,
त्यसो भए अब हामीले उहाँलाई
नबोल्नुहोस्, भोजराज थापाले गर्नुहुँदैछ क्या।
हामी मिडियातिर छौँ भन्नु न, फोन उठाएर मिडियालाई इन्टरभ्यू दिँदैछौँ।
ए
हेलो हजुर, काठमाडौँ हो त, यो नयाँ बस पराक। हजुर म अहिले एकछिन यहाँ मिडियालाई यसो जानकारी गराउँदैछु, मिडिया आउनुभएको छ, एउटा दिदी इन्डियाबाट आउनुभएको थियो। हजुर जानकारी गराउँदैछु, हजुर एकछिन गर्नु न हो। हवस् हवस्,
भोजराज थापा।
हजुर हजुर।
ए
हजुर
अब जस्तै उहाँलाई गाउँ लैजाँदा उहाँहरूले के त्यहाँका ठाउँहरू चिन्न सक्नुहुन्छ कि हुन्न, केहीहरू केही सम्झनाहरू छ कि छैन भन्नु न,
सोधिदिनु।
भन्नु न।
केही सम्झना हो क्या आफ्ना ठाउँ का,
हाँ
उधर आपका गांव हम लेकर जाएगा,
आफ्ना गाउँका?
हाँ
गांव आपका गांव, आपका गांव आसपास के कुछ आपको याद
ना, हाँ एरिया से थोड़ा समझ जाएगा।
समझ गया?
हाँ
जान्दछु, चिन्छु भन्छ।
हाँ, थोड़ा एरिया से पहचान हो जाए।
ए एरिया से
हाँ
भनेपछि दिदीले पनि हामीले के गरी लग्यौँ भने दिनुहुन्छ होइन हामीलाई, उहाँलाई उहाँको
दिन्छु।
तपाईँ पनि साथमा जानुहुन्छ कि?
के भन्नुहुन्छ उहाँले?
चलेंगे ना।
चल नि
हाँ
भनेपछि तपाईँ नि साथमा जानु पर्यो उहाँलाई।
होइन, अब उहाँले के भन्नुहुन्छ होइन, जाम भन्नु भने जानु नि पऱ्यो होइन, नभए तपाईँहरूले मात्रै लिएर जाँदा पनि दिन्छौँ।
नहीं, साथ में चलेंगे।
तपाईँहरूले पनि के नराम्रोतिर लाने होइन होइन, भोलि काहीँ भेटिएन भने तपाईँहरूले यहीँ जिम्मा लाउन ल्याउनुपर्छ होइन।
होइन, हामी त हो त।
यो भन्दै गर्दा दिदी हामी भिडियोको अन्त्यमा छौँ, सम्भवतः मोटामोटी कुरा आयो। अब उहाँको माइती पक्षले भोलि चिन्नुभयो भनेदेखि तपाईँलाई कसरी सम्पर्क गर्ने त?
उहाँ भेटियो भने
उहाँलाई भेट्नको लागि माइती आउनुभयो भने त तपाईँलाई कन्ट्याक्ट गर्न पर्यो, तपाईँको आफ्नो फोन नम्बरहरू।
फोन नम्बरहरू छ त, फोन नम्बर दिँदा भइगयो नि, मैले त्यो मिडियामा पनि फोन नम्बर हालिदिँदा केही फरक पर्दैन होइन।
हजुर, यहीँ भन्न मिल्छ, भनिदिनुहोस् न।
अब हामीले त मिल्छ।
हजुर।
9842073081 मेरो फोन नम्बर, सम्पर्क नम्बर हो।
ए यदि अहिले उहाँले भन्नुभएको नाम कसैलाई थाहा छ, यो भिडियो हेर्दै हुनुहुन्छ जसले भने तपाईँको नम्बरमा कन्ट्याक्ट गर्दा भयो।
जसले हेर्नुहुन्छ भने पनि कन्ट्याक्ट गर्नु, मेरो यही यो नम्बर अहिले मैले भनिसकेँ, यो नम्बरमा फोन गर्नुभयो उहाँको माइतीहरूले भने उहाँको छेउछाउको जसले चिन्नुहुनेले।
अनि यो guest house location,
guest house त नयाँ बसपराक टेलिकम अफिस छेउ छ तलतिर, त्यहाँ आएपछि यो फोन गर्दा म बताइहाल्छु। अहिले हजुरहरूलाई पनि बताएरै आउनुभएको हो होइन।
तपाईँको गेस्ट हाउसको नाम भनिदिनुहोस्।
नाम मङ्गलमय, मङ्गलमय गेस्ट हाउस हो।
मङ्गलमय।
हामी घर परिवारकै फ्यामिलीले चलाएको छौँ, कोही मान्छे राखेका छैनौँ। एउटा चाहिँ बहिनी छ, अर्को एउटा बहिनी मेरो बुहारी हो, ऊ नातिनी हो, अघि आउने छोरा हो।
हजुर।
आज गेस्ट हाउसकै त्यहाँ साधारण सभा छ र मेरो बुढो चाहिँ त्यतै जानुभएको छ र अनि हामीले यसरी चलाएका छौँ, केही फरक पर्दैन।
हस् दिदी, यो काठमाडौँ जस्तो एउटा ठाउँमा धेरैले काठमाडौँमा शब्द अलिक तुच्छ होला तर गु पनि बिक्छ भन्ने खालको शब्द गर्छ, तर त्यो ठाउँमा तपाईँ एउटा भगवान बनेर एउटा चेली 40 वर्षदेखि हराइरहेका चेलीको लागि भगवान एउटा आमा बनेर उभिनुभयो, त्यसको लागि हामी एकदमै धन्य छौँ।
धन्यवाद। त्यो भनेको चाहिँ जसले पनि गर्, जुनै गेस्ट हाउस चाहिँ जसले पनि एउटा बिच्चा परेको मानिसलाई के अरे हामीले भगवान्लाई लगेर यति पैसा थोपारिदिएर म भन्छु के भन्छु भने अस्ति मैले पशुपतिमा कोटी होममा लगेर लाखौँ चढाएको भने पनि के हुन्थेन, तर मैले यहाँ एक डल्लो भात दिँदा मात्रै पनि मलाई धर्म मिलेको छ, हो कि होइन भन्नु त?
हो हो, कसैको पेट भर्नु नै ठुलो हो।
पेट भर्नु नै ठुलो कुरा हो नि त। भने उहाँको पेट भरिदिएको छु, उहाँलाई बस्न दिएको छु, मलाई यही ठुलो कुरा छ होइन। अब बिहाको बोसा झिकुन्, के गर्छन् कसो गर्छन् त्यो अरूको अरूकै ठाउँमा छ। म चाहिँ भन्छु नेपालमा जसलाई परे पनि, जसले दुःख पाए पनि सबैले हेरुन् होइन, मानवताको धर्म निभाउन्, सबैले पनि हेरुन्, राम्रो गरून्।
हो, मानवताको धर्म निभाऊ।
दुःख पाएकालाई सुख पाएको त छँदैछ नि होइन, सुख पाएको त सुख छँदैछ।
हस्, उहाँ जस्तो एउटा चेलीको भगवान् बनिदिनु भयो, आमा बनिदिनु भयो, त्यसको लागि नि हस्, बिदा हुन्छु।
उहाँको त उहाँ त साह्रै दुःख पाएको नि।
हस्।
हवस् त।